I hope you listening. आबाज कत्रो छ् थाह छैन् मलाई। १५ दिन अगाडिको कुरा हो। मेरो बुडी बिहान उठ्ने बित्तिकै आज सारै नराम्रो सपना देखिं मैले भनेर कराउन थाली। के भने राबण सपना भा रैछ उसलाई। शिवजिले भन्नुभा रैछ, हेर नानि, अब यो स्ंसारमा मैले राबणलाई एउटा अदृश्य शक्ती दिएको छु, तिमीहरुले त्यसको बिकराल रुप अर्कै किसिमले देख्छौ, हेर्दै जौ भन्नुभा रैछ। आत्तिराथि र यो बन्द हुनु भन्दा एक दिन अगाडी यत्रो ठुलो भारी बोकेर आछे बा, अचम्म लाग्यो, के ल्याइ भनेर मैले सोचिरहेको थिएँ। अनी यसो पुजा कोठामा गएर हेर्छु त ए बा, सारा भगबान्, पशुपतिको शिब, गुहेश्वरिको भगबति, मैतिदेबि, गणेशथान्, अब भैरब देखी सम्पुर्ण देबतालाई चाहिँ घरैभित्र ल्याएर राखि उसले। किनभने शिबजिले फेरी भन्नुभा रैछ, हेर नानि, अब यो राबणको अदृश्य शक्तिले गर्दा खेरि यो बाहिरको बाताबरण धेरै प्रदुशित हुन सक्छ, यात तैँले हामी सबैलाई बोकेर घरमा ल्याएर राख, नभएदेखी तेरो भक्ती गर्ने जुन त्यो इक्षा छ नि त्यसै मरी जाला भनेर भन्नुभा रैछ। त्यसपछी मेरो बुडी बिहान उठेदेखी बेलुकासम्म खाली त्यही पाठै गरेर बसे। शिवजीकै पाठ गरेछ, भगबतिको पाठ गरेछ, भैरबलाई गुहारेछ, गणेशलाई गुहारेछ, यावत चिज गरेर यो अदृश्य शक्तिलाई चाहिँ उसले भगाउनलाई ठुलो प्रयत्न गरिरहेछ। अब मलाई त अचम्म लागिरहेछ। अब मेरो काम चाहिँ के भने यी सबै कुराहरूलाई जम्मा गरेर पोको पोको बेला बेलामा दिइदिने यहाँहरूलाई, तपाईहरूलाई नि केही मसला त चाहियो नि, सुन्नु पर्यो, सुनाउनु पर्यो। मलाई लागिरहेको थियो यो कसले गर्यो, कसैले भन्छन् चाइनाले गर्यो, कसैले भन्छन् यो के वार भन्छ नि, germ war, bacteria war, virus war, many different kind of warsमा विभिन्न किसिमको मान्छेले आफआफ्नो अड्कल गरिरहेछन्। तर मेरो अड्कल चाहिँ यो चाहिँ त्यो परापूर्व काल भयो होला, 10,000 वर्ष चाहिँ राबणले तपस्या गरिसकेपछि राबणलाई शिबजिले छुट्टै किसिमको शक्ती दिनुभएको आज प्रकट भएको छ यो स्ंसारमा। राबणलाई तपाईले देख्नुहुन्न, राबणका साना साना ती माइक्रो अर्ग्यानिजमले सम्पुर्ण स्ंसारै प्रदुशित गरिसकेको अवस्था छ। अब फेरी तपाईले एउटा अर्को कुरा गरिदिइहाल्छु, हेर्नुस् है, आज बिहानकै कुरो त हो नि। अब बन्द भनेर के भन्नु, आफ्नो पार्कसम्म पुगेको थियो, सबैजना मलाई नै हेर्छन् बा टुलु टुलु परेर। मलाई त अचम्म लाग्यो, के भएछ, मैले के गरेँ बा, सबै चिज त छ, जुत्ता लाछु, लुगा लाछु, टोपी लाछु, चस्मा लाछु, अब के चाहियो, के म नाङ्गै हिँडेको छु त छैन नि। अनि थाहा भयो मैले दुईटा चिज लगाएर हिँड्छु, एउटा मुखा छोप्ने मास्क, एउटा हात लाउने पन्जा। दुईटा नलाएपछि त तपाईँ निर्वस्त्रै हो। हेर्नुस्, आफ्नो जिउको सम्पुर्ण अङ्ग तपाईले तबसम्म ढाक्न सक्नुहुन्न, त्यो अवस्थामा तपाईँ निर्वस्त्रै भने भयो।
के दिन आयो। सानो कविता पनि लेखेको छु अङ्ग्रेजीमा, अब फुर्सद भए पढ्नु होला, म यो सँगसँगै पनि राखिदिउँला। अनि अब भवितव्यको कुरा हो, मेरो आमा हुनुहुन्न, यो रावणको अदृश्य शक्तिले सबैलाई खाने नै जस्तो देख्छु। तपाईहरूमध्ये दुई चारजना कोही बाँच्नुभयो भने मेरो आमा यहाँ हुनुहुन्न, जहाँ भए पनि उहाँले सुन्ने एउटा गाना त्यो छ नि, आमाले सोध्लान् नि खै छोरा भन्लान् भनिदिए, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान् खसी काट भनिदिए। त्यो गाना कति मार्मिक छ। अब हामीले लडाइँ व्यक्ति, समाज, परिवार, देशसित गरिरहेको छैनौँ, एउटा क्षुद्र चिजसित गरिरहेछौँ। तर तपाईँ हामीहरूको माया चाहिँ सधैँ बसिरहोस्। अब मेरो मायाले यो संसारलाई खाने भएको छ। माया कहाँ रहेनछ त? माया त सम्पूर्ण जगतमै छ। शिवजीको माया, यो शिवजीको रावण प्रतिको मायाले हामीले दुःख पाऔँ, नआत्तिनुहोस्। म बाँचिरह्यो भने फेरि यस्तै गाना गाउँला, नभए अहिलेलाई सुटुक्क एउटा गाना राखेर छोडिदिएँ ल यहाँहरूलाई। माया माया कल्पनामा अँधेरीमा पँधेरीमा पँधेरीमा माया माया कल्पनामा अँधेरीमा पँधेरीमा पँधेरीमा आकाशको कालो बादल माया मेरी कहाँ राखु कहाँ सजो यो मायाले गर्नु गर्यो यो बोलीले छट्टै पार्यो लट्ठ पार्यो तिम्रो रूप तिम्रो मुस्कान तस्बिरमा कहाँ राखु कहाँ सजो माया माया कल्पनामा अँधेरीमा पँधेरीमा पँधेरीमा माया माया कल्पनामा अँधेरीमा पँधेरीमा पँधेरीमा। शिवजीले यो रावणलाई माया गरेर अदृश्य शक्ति फाल्नु भएको हो। सबैजना घरमै बसेर योसित लड्ने प्रण गरौँ। तपाईँ हाम्रो घरभित्र छिर्न नसकेपछि यसले के गरी जाला त? शिवजीलाई त्यो थाहा थिएन, हामीले चाँडै नै थाहा पायो है। ल, love you all, bye bye.